हाइपर छ एकदम। समाजमा ठुल्ठुला कुराहरूको अर्काको ठुलो व्यक्तिहरूको मतलब अनुसरण गर्ने। हामी नेपालमा बस्छौँ, हामी बेलायतमा कति खर्च गर्छ, बेलायतको लाइफ कस्तो छ, अमेरिकन लाइफ कस्तो छ भनेर हामी यहाँ कल्पना गर्छौँ। तर हामी कसैले भन्दैनौँ कि बेलायतीको पर क्यापिटा इन्कम कति छ र हाम्रो पर क्यापिटा इन्कम कति छ, कम्पेयर छ? छँदै छैन नि। अनि हामी पैसाको क्यालकुलेसन कसरी गर्छौँ? हामी युरोपमा गयो भने $1000 कमाउँछ भनेर भन्छौँ होइन। $1000को अब हामीले नेपालीमा कन्भर्ट गर्दा कति हुन्छ त्यो? कति हुन्छ? एक लाख? सवा लाख। सवा लाख हुन्छ। अनि के भन्छौँ? बाह्र बेलायतमा सवा लाख कमाउँछ भनेर भन्छौँ। अनि हामी नेपालमा कति जोड्छौँ? 25,000, 30,000, 40,000। अनि हामी जोड्छौँ। त्यो 1000 त्यसको लागि त एकै हजार हो नि, बेलायतको लागि त एकै हजार हो नि, हाम्रो लागि नेपालीमा कन्भर्ट गर्दाखेरि एक लाख भयो त। अब तुलना गर्नुहोस्, युरोपमा एउटा स्यान्डविचको मूल्य 15 सेन्ट, 20 सेन्ट, 25 सेन्ट पर्छ, एक डलर पर्छ। एक डलर भनेको मोटामोटी एक सय साठी पचास कति रुपियाँ हो, एक सय भन्दा प्लस भयो। अब हाम्रो नेपालमा एउटा पाउरोटीको मूल्य कति पर्छ त? 5 रुपियाँ, 10 रुपियाँ?
10।
कम्पेयर गर्नुहोस्, मूल्य कसको बढी छ? खालि डलरलाई नेपालीमा कन्भर्ट गरेर त्यहाँ यति कमाउँछ, हामी यहाँ यति कमायौँ भनेर चाहिँ आफूले आफूलाई डोमिनेट फिल गरेर हुँदैन। अनि त्यहाँ पिज्जा खायो भनेर हामीले यहाँ पिज्जा खान पैसा माग्न खोजेर हुन्छ? हुँदैन नि। त्यसकारण एक नम्बर कुरो मैले भने टिनेजर्सहरूलाई मेरो भनाइ चाहिँ के हो भनेदेखि पैसालाई डलरमा कन्भर्ट गरेर क्यालकुलेसन नगर्नुहोस्। नेपालमा पाइने चामलको भाउ युरोपमा पाउने चामलको भाउको हिसाब गर्नु, आफै सर्लाङ्ग निक्लिन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।